बजेट केवल आर्थिक दस्तावेज मात्र होइन, युवाको भविष्य, किसानको आशा, उद्यमीको भरोसा र देशको आर्थिक दिशासँग जोडिएको विषय हो। त्यसैले यसपटकको बजेटले विगतका कमजोरी दोहोर्याउने कि नयाँ भरोसा निर्माण गर्ने भन्ने विषय अहिले चासोको विषय बनेको छ। एक रिपोर्ट। हरेक वर्ष जस्तै जेठ 15 नजिकिँदै गर्दा मुलुक फेरि बजेटको प्रतीक्षामा छ। यसपालिको बजेटलाई नागरिकले सामान्य वार्षिक कार्यक्रमका रूपमा मात्र हेरेका छैनन्। आर्थिक सुस्तता, बढ्दो बेरोजगारी, युवा पलायन, कृषि क्षेत्रको गिरावट, पर्यटन पुनरुत्थानको आवश्यकता र निजी क्षेत्रको निराशाबीच आउने बजेटले देशको दिशा तय गर्ने अपेक्षा गरिएको छ। पछिल्ला केही वर्षका बजेटहरूले ठूला आकार, आकर्षक घोषणा र महत्वाकांक्षी योजनाहरू त ल्याए, तर कार्यान्वयनमा भने कमजोर हुँदा जनताले अपेक्षित परिणाम महसुस गर्न सकेनन्। कतिपय योजना कागजमै सीमित भए, कतिपयमा राजनैतिक प्रभाव हावी भयो र कतिपय योजनाले वास्तविक आवश्यकतालाई नै सम्बोधन गर्न सकेनन्। त्यसैले यसपटकको नागरिकको मुख्य अपेक्षा ठूलो बजेट नभई प्रभावकारी बजेट बन्न निकै नै आवश्यक छ। नेपालको अर्थतन्त्र अहिले चुनौतीपूर्ण मोडमा छ। उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन् र अन्य महत्वपूर्ण क्षेत्रमा देखिएको सुस्तता। यस्तो अवस्थामा आउने बजेट केवल खर्चको विवरण मात्र नभई नागरिकको भरोसा फर्काउने दस्तावेज बन्नुपर्ने दबाव यो सरकारमाथि आइपरेको छ। सबैभन्दा बढी अपेक्षा कृषि क्षेत्रसँग जोडिएको छ। नेपाल कृषि प्रधान देश भनिए पनि आजसम्म किसानले उत्पादनको उचित मूल्य, आधुनिक प्रविधि र बजारको सुनिश्चितता पाउन सकेका छैनन्। त्यसैले बजेटले किसानलाई राहत दिने भन्दा पनि कृषि प्रणालीलाई उत्पादनमुखी र व्यावसायिक बनाउने स्पष्ट नीति ल्याउनु पर्ने अपेक्षा गरिएको छ।
अब बजेट त यो वर्षैपिच्छे जेठ 15मा आउने नै हो। यो सरकारले पनि ल्याउँदा, नीति तथा कार्यक्रम ल्याउँदा त अब त्यही पुरानै उसको ल्याउँछ जस्तो लाग्छ। अब हुनुपर्ने चाहिँ अझै यो कृषिलाई अलि बढी, कृषि र पर्यटनलाई अलिक बढी फोकस गरेर र युवालाई चाहिँ रोजगारी दिने खालको आउनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
यसपालिको बजेटले युवालाई आकर्षित गर्न स्टार्टअप कार्यक्रमदेखि लिएर बजार पहुँचको योजना ल्याउनु पर्ने अपेक्षा गरिएको छ। प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र साहसिक पर्यटनको अपार सम्भावना बोकेको नेपाल पर्यटन क्षेत्रलाई अर्थतन्त्रका मेरुदण्डका रूपमा लिँदै आएको छ। ऐतिहासिक सम्पदा, धार्मिक तीर्थस्थल र ग्रामीण जीवनशैलीसम्म फैलिएको पर्यटन सम्भावनाले नेपाललाई विश्व पर्यटन नक्सामा विशिष्ट स्थान दिलाएको छ। तर पूर्वाधारको कमजोरी, यातायात पहुँचको अभाव, सेवा गुणस्तरमा एकरूपता नहुनु, स्पष्ट पर्यटन नीतिको कार्यान्वयनमा ढिलाइ र समन्वयको कमीले पर्यटन प्रवर्धन अपेक्षित गतिमा अघि बढ्न सकेको छैन। पर्यटन क्षेत्र पनि बजेटको मुख्य प्राथमिकतामा पर्न आवश्यक रहेको छ। युवासँग जोडिएको सबैभन्दा ठूलो प्रश्न भनेको रोजगारी हो। शिक्षित जनशक्ति देशभित्र अवसर नपाएर बाहिरिनु अहिलेको सबैभन्दा ठूलो सामाजिक र आर्थिक चुनौती बनेको छ। त्यसैले बजेटले युवालाई सिपपछि सुनिश्चित गर्ने नीति ल्याउनु पर्ने र उत्पादनमुखी हुनुपर्ने अहिलेको समयमा अपरिहार्य देखिन्छ।
आगामी आउने बजेट चाहिँ उत्पादनमुखी हुनुपर्यो। अब उत्पादन भन्ने बित्तिकै कृषिमा जोडिने भयो। कृषिमा अहिलेको हाम्रो चाहिँ कस्तो भने कृषिमा जोड्नलाई पहिले त के भयो भने राज्यले अनुदान नदिकन कृषि उत्पादन नहुने भयो र छिमेकी देशबाट आउने सामानहरू पनि कम्पिटिसन गर्न सकिने र त्यो कृषिमा आधारित हुनलाई बजेटमा चाहिँ के भने अनुदान छुट्याइदिनु पर्यो। त्यो पनि केमा भने उत्पादनमा। अहिले पहिले पनि कृषिमा बजेट त छुट्यो, तर त्यो के भने ठुला मान्छेले मात्रै खाने भयो, उत्पादन गर्ने कृषकले चाहिँ पाएन। भनेपछि मेन कुरा त्यसमा फोकस गरिदिनु पर्यो।
यसपालि नागरिकले लोकप्रिय घोषणा भन्दा व्यावहारिक परिणाम खोजिरहेका छन्। आवश्यकता बुझेर दीर्घकालीन सोचसहित बजेट ल्याउन सक्यो भने यसले अर्थतन्त्रमा नयाँ आशा जगाउन सक्छ।